आकाशमा कालो बादल मडारिएको छ। झरी पर्यो भने घरभित्र पानी चुहेला भन्ने डरले ६ वर्षीय बालक सुमनले छानोमाथि टिनका पाताहरूलाई ढुङ्गाले च्याप्दैछन्। छानोमाथि नातिले टिनका पाताहरू मिलाउँदैछ। बाहिर बुढी हजुरआमा आगो बाल्दै खाना पकाउँदैछिन्। त्यतिकैमा आकाश गर्जिन्छ र पानी पर्न सुरु गर्छ।
पानी पर्यो, हामी यहाँ आउँदा आउँदै पानी पर्यो। अब ओत लाग्ने ठाउँ अब भित्र, अब यो ओत यो घरले यो छानोले यो पानीलाई थेग्न सक्दैन। ल बाबु यो राख। अब चुन्छ पानी भित्र?
अहिले चुन्छ।
चुन्छ है?
हजुर।
सुमनका बुवा वर्षौंदेखि भारतमा छन्। उनले परिवारलाई वास्ता गर्दैनन्। तीनवटा श्रीमतीले छोडेर गइसके। अहिले यी बालक हजुरआमाको सहारामा बाँचिरहेका छन्।
तिमी सुत्ने यही हो? कहाँ सुत्छौ तिमी?
म भुइँमा, आमा खाटमा।
ए तिमी भुइँमा सुत्छौ? अनि आमा चाहिँ त्यहाँ माथि खाटमा हो? आमा मम्मी हो कि को हो?
बुइलाई आमा भन्छु।
ए बोही हो? हजुरआमा हो? ए हजुरआमा तिमीले आमा भन्छौ? ए अनि तिम्रो मम्मी खै?
मम्मी हुनुहुन्न।
मम्मी हुनुहुन्न? कहाँ जानुभएको छ?
पहिलो।
पहिले जानुभएको छ मम्मी? ए कति भयो मम्मी पहिले गएको?
तिनवटा मम्मी।
के रे?
तिनवटा मम्मी।
तिनवटा मम्मी? कस्तो तिनवटा मम्मी?
तिनवटा मम्मी पहिले जानुभएको छ भने।
तिनवटा मम्मी पहिले जानुभएको छ? तिम्रो बाबाले कतिवटा बिहा गर्यो र?
तिनवटा।
तिनवटा बिहा गरे? तिम्रो बाबाले तिनवटा बिहा गरेको, तिनटै मम्मी पहिले जानुभएको छ? अनि तिम्रो बाबा अहिले कहाँ हुनुहुन्छ?
इन्डिया जानुभएको छ बिहा गरेर।
बिहा गरेर इन्डिया जानुभएको छ?
अनि उतैबाट मम्मी भाग्नु भयो।
त्यो इन्डियाबाटै मम्मी भाग्नुभयो? अनि बुवा घरमा नआएको कति भयो?
धेरै दिन भइगयो।
धेरै भयो? कति वर्ष भयो? 1 वर्ष, 2 वर्ष, कति वर्ष?
त्यो त थाहा भन्न।
त्यो थाहा पाउनु? एउटा परिवार एकदमै बिजोग अवस्थामा बसिरहेको छ। घर पनि जति बेला पनि भत्किन सक्छ। यो जोखिम मोलेर एउटा परिवार यस्तो अवस्थामा बसिरहेछ भन्ने थाहा पाइसके पछाडि चाहिँ म यहाँ आएको हो। यो घर, यो एउटा खाँबो, यो बाँसको खाँबो हो। यो गाडिएको पनि छैन। ढुङ्गामा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, ढुङ्गा माथि छ। यसरी यो बाँसको खाँबोले नै यो सबैलाई, सबै चिज यो टिनलाई अडाएको छ। अब टिन पनि यहाँ प्वालै प्वाल देख्न सकिन्छ। हावाहुरी जति बेला लाए पनि यो टिन उड्न सक्छ। पानी पर्नलाई ठिक्क अवस्था छ, बाहिर हावाहुरी चल्ने जस्तो छ। अनि बाबुले चाहिँ माथि टिन च्यापिरहेको अवस्थामा हामीले अघि यहाँ आउँदा भेट्यौँ। बाहिर जाउँ है, बाहिर जाउँ। यो ढोका, यो के हो बाबु?
बन्द गर्ने।
यो बन्द गर्ने? यो कसरी बन्द हुन्छ? देखाउ त।
बाहिरबाट यस्तो
ल ल देखाउ त कसरी बन्द हुन्छ।
यस्तो केलाएर हुन्छ।
ए, यो बन्द भयो। ए सुन्नु न, तपाईँको छोराले तपाईँहरूलाई हेर्ने उ गर्ने केही गर्नुहुन्न?
हजुर। ए छैनन् भन्नु न मैले, दुई भाइ छोरा त छन्। अब त्यो जेठो छोरो छ र अब कर्म बिग्रेर अनि उही आवारा जस्तो जार रक्सी खाने हिँड्ने गर्छ। अब त्यसलाई के भन्ने, उही जहानले छोड्यो भनेर ऊ गर्छ।
दुईवटा छोरा हो?
हजुर, एउटा कान्छो।
दुईटा छोरामा दुईटै छोरा तपाईँसँग छैनन् अहिले?
कोही छैनन्।
साथमा छैनन्?
एउटा कान्छो छोरो झन् गएको अहिले 5 वर्ष भइगयो बाहिर, यहीँ इन्डिया गएको, आउँदै आउन।
सुमन आउन यता, आउन यता आऊ।
यता बाबु अहिले यता।
कहाँ गोली खेल्न लाग्यो? अहिले तिमी र म खेल्न पर्छ गोली, हुन्छ? मलाई पनि आउँछ नि गोली खेल्न। ल यहाँ राखेर यस्तै हानिदिउँ, हानिदिउँ। या देख्यौ? तिमी हान त, ल तिमी हान सक्छु कि नै। सानामा म पनि खुब खेल्थेँ गोली।
सकिँदा हात चिप्ला छ।
रुगा लागेको छ र सिकान झरे झरे छ त तिम्रो त।
कहिले बिना भुटनको खाने, कहिले के, अन्त त्यही भइकन पनि।
स्कुलमा त काँसो लाग्छ।
यहाँ बस।
स्कुलमा के हुन्छ?
स्कुलमा अस्ति हिजो हो कि अस्ति, अरे अस्ति आसुरा र वा काट्यो।
ए वाक पनि आएको थियो? उल्टी आएको थियो? ए स्कुलमा? ए बिरामी त छैनौ नि?
नै।
छैनौ? अहिले कतिमा पढ्छौ?
2मा।
2मा? कति वर्ष भयो तिमी?
6।
6 वर्ष? 6 वर्षमा किन यस्तो बाठो छौ त तिमी त? 6 वर्षको बिचरा।
अब आउने असारमा 7 वर्ष पुग्छ।
अब आउने असारमा 7 वर्ष पुग्ने हो?
हजुर, 30 गते। 1.5 वर्षबाट छोडेको हो आमाले यसलाई।
ए हो?
हजुर, 2 वर्ष पुग्ने असारमा हो, फागुनको महिनामा छोडेको हो।
ए
अन्त छोडेर अनि मैले अनि गाईको दुध भैँसीको दुध, जेठी यसको आमा हो, जेठी सिन्दुर हालेको जान यसको आमा हो।
कुन चाहिनेले छोड्या फेरि? तिनवटा हो अरे नि त।
बिहा नै गरिदिए हामी इँटा भट्टामा काम गरी गरिकन बिहा नै गरिदिए हामी। बिहा गरिदिएर अनि 3 वर्ष बसी, अन्त 4 वर्ष बसी अन्त गइए।
ए कतिजना आए अनि कतिजना गए?
पहिले त खान्न थियो, जार रक्सी पनि खान्न थियो, मिस्त्री काम गर्थ्यो, गरेर के गर्ने। अनि पछि अब त्यो
कति तपाईँको छोराले कतिजना बिहा गरेको?
तिनटी, हजुर, एउटा इन्डियाबाट चाहिँ भागी, यहीँ आइगयो, नेपालै आइगयो।
तिनटी। तिमीले नि तिम्रो आमालाई चिन्छौ देखेपछि?
नै।
चिन्दैनौ?
मलाई जन्मको मम्मीलाई त चिन्दिनँ।
ए तिमीलाई जसले जन्मायो त्यसलाई चिन्दैनौ?
दुईटालाई चिन्छु।
फोटो देखाएको छौ कि नै?
फोटो
फोटो पनि देखाएको छैनौ? नाम के हो थाहा छ?
नाम त थाहा छ, सपना हो।
के रे?
सपना।
सपना? तिम्रो मम्मीको नाम सपना हो? अनि त्यस पछाडि आएको मम्मीको नाम
गीता।
गीता? अनि त्यस पछाडिको तेस्रो चाहिनेको नाम सङ्गीता।
सङ्गीता।
गीता र सङ्गीतालाई चिन्छौ? कान्छी आमाहरूलाई चिन्छौ? देखेपछि चिन्छौ?
दोस्रो माको त फोटो पनि देखाएको छु। त्यहाँ माइजूको फोटोमा पनि आएको थियो, मोबाइलमा पनि आएको थियो एउटा फोटो।
अनि तिमीलाई नि तिम्रो मम्मीको याद कतिको आउँछ बाबु?
आउन्न।
आउँदैन? देखेकै छैनौ है? कुन चाहिँ आमाको माया लाग्छ तिमीलाई? कुन चाहिँ मम्मीको माया लाग्छ?
कोही नै।
कसैको पनि माया लाग्दैन? सबैले छाडेर गए नि, उनीहरूले माया गरे पो आफूले गर्ने होइन?
भदौमा 6 वर्ष पुग्छ इन्डिया गएको। अनि अन्त अलि हातको पनि अलि यस्तो यस्तो कोब्रे कोब्रे गरे जस्तो छ, मुखको पनि अलि उयो गर्छ, थेत्लो थेत्लो बोल्छ। अनि पढाइ लेखाइ छैन, अन्त उतैतिर छ।
छोराहरू भएर पनि नभए जस्तै रहेछ त आमा।
छैन बाबु, नभएकै छ मलाई, भएर छ भन्ने मात्रै नातो छ बाबु। चुने घरमा बस्नुपर्छ। अनि 65-66 वर्षको बुढोले काम गर्नुहुन्छ। अनि हजुर
तपाईँको बुढा 65 वर्ष पुग्नुभयो, कहाँ हुनुहुन्छ अहिले?
हजुर, भत्ता अहिले काममा जानुभएको छ बिहान भात लगेर। अन्त के खाने,
ए कहाँ के काम गर्नुहुन्छ तपाईँको लेबर?
लेबर काम, सिमेन्टी कट्टा बोक्ने।
ए सिमेन्टका बोराहरू बोक्नु है?
हजुर,
कति बेला आउनुहुन्छ?
साँझ हिँड्दै आउने, त्यही पनि त्यहाँको पनि नसाको यो पछाडि ऊ बिमारी हुनुहुन्छ क्या र उहाँ 5 बजे छुट्टी हुन्छ, अन्त साँझ 7 बजे 7:30 बजेतिर आउनुहुन्छ। बिहान 6 बजे हिँडी जानुहुन्छ, 8 बजे उहाँ ड्युटी पुग्नुहुन्छ। हिँड्न सक्नुहुन्न धेरै।
अनि यो सुमनले चाहिँ कतिको काममा सघाउँछ तपाईँलाई?
सघाउँछ, कहिले जर्किनबाट पानी ल्याइदिन्छ, यस्तो गर बाबु भन्दा पानी ल्याइदिन्छ, जर्किनबाट अरूलाई भर्न पठाएर। अनि
कहाँ गएर पानी ल्याउनुहुन्छ?
तल यो त्यही सिमल रुख छन् दुईवटा, त्यही सिमल रुखको छेउतिर घरमा, रोडदेखि तलपट्टि घरमा खानेपानी भाँडा धुने।
ए अरूको घरमा जाने?
हजुर, भाँडा दिन्छन्, दिन त
दिन्छन् पानी ल्याउन? ए अनि भाँडा धुन कता जानुहुन्छ?
भाँडा धुने यो रातो घरदेखि उतापट्टि सरकारी कुवा छ, त्यहीबाट, त्यही पनि सुकिजान्छ। अन्त कहिले खोलाबाट ल्याउँछन्, तल खोलाबाट
ए पानी छ कि सकिसकेको छ यहाँ घरमा अहिले?
जर्किन। होइन, अलिकति होला पानी।
अलिकति छ, ल्याउन जानुपर्छ।
हजुर, अहिले हजुर
मैले ल्याइदिएर आऊँ?
हजुर।
खैदिनुहोस् त एउटा जर्किन। हामी सुमन तिमी र म पानी लिन जाऊँ ल, हुन्छ?
जाऊ अङ्कल पानी लिन।
पानी लिन जाने? ल्याऊ। सक्छु र मैले यत्रो बोक्न।
सुमन, कति टाढा हो अब?
यही घर हो।
ऊ त्यो घरमा? अलिकति गरौँ।
यो भर्न सक्छु।
सक्छ? ल उचाल त। ल ल ठिक छ। ल तरकारी काट्दै हुनुहुन्छ?
हजुर।
हामीलाई पनि खुवाउनुहुन्छ आज यतै?
खान्न आएको नि त बाबु, रुखो सुखो जस्तो हुन्छ,
हजुर।
मिठो खाने त्यस्तै छ हेर।
अनि आलु त कति सानो रहेछ त नि, यस्तो सानो।
गाउँबाट ल्याएको मागेर।
मागेर ल्याएको हो?
हजुर, आफ्नो खेती किसानी छैन, यही हो।
मागे पनि दिन्छन् अलिअलि।
दिनुहुन्छ विष्णु बाबु मुरले।
ए, यो ठाउँको नाम के हो?
यो बाहुनदारा भन्छन्, तल्लो बाहुनदारा डाँफे टोल।
यो घोराई उपमहानगरपालिकामा पर्छ।
हजुर।
म चाहिँ यति बेला दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 16 स्थित यो तल्लो बाहुनडाँडा भन्ने टोल हो। यो टोलमा आएको छु। अब तपाईँले देखिसक्नु भयो यहाँको अवस्था, यो घरको, यो परिवारको यो अवस्था। यहाँ हेर्नुहोस् न, यो गाह्रो नै यो ढल्ला ढल्ला जस्तो छ, यतातिर उतातिर आउन लागिसकेको छ। अलिकति ठुलो पानी पर्यो भने, हावाहुरी ठुलो लाग्यो भने चाहिँ जुन कुनै बेला यो घर ढलेर मान्छे च्याप्छ। मैले अघि पनि भनिसकेँ, बाँसको एउटा टेकसो छ, त्यो बाँसको एउटा लौरा एउटा टेकसोले मात्रै यो घरलाई अड्डाएको छ यो बिचबाट, नत्र नि यो घर जुन कुनै बेला ढल्ने अवस्थामा छ। दर्शकवृन्द, यस्तो बिजोग देखिसकेपछि चाहिँ मन एकदमै खिन्न भइरहेको छ। दुई कोठाको अथवा एकै कोठाको पनि सामान्य एउटा घर बनाइदिन सकियो भने ठुलो उद्धार हुन्थ्यो होला यो परिवारको जस्तो लाग्छ मलाई चाहिँ। छिमेकमा एउटा घर पनि मैले देखेँ, यो पनि हेर्दा सामान्य किसिमको घर छ, तर यो घर चाहिँ कम्तीमा प्लास्टर गरिएको छ, सिमेन्टको गाह्रो छ। कम्तीमा यतिको सिमेन्टको गाह्रोको एउटा सामान्य घर भए पनि बनाइदिन सकियो भने यो परिवारको ठुलो उद्धार हुने चाहिँ मैले देखेको छु। सहयोग गर्न चाहनुभयो भने यो घर भोलिबाटै हामीले बनाउन सुरु पनि गर्नेछौँ। यदि दर्शकहरू कोमल हृदयको हुनुहुन्छ, यो परिवारको उद्धार गर्न चाहनुहुन्छ भने म बिन्ती गर्न चाहन्छु, यो परिवारका लागि केही तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने म इट्टा सहयोग गर्छु, म बालुवा सहयोग गर्छु, म ढुङ्गा सहयोग गर्छु भन्नुभयो भने म भोलिबाटै यो घर यहाँ कम्तीमा, मैले अघि पनि भने, पानी पर्दाखेरि भित्र पानी नचोस्, हावाहुरी चल्दाखेरि टिन उडाएर नलगोस्, त्यत्तिको घर चाहिँ हामीले बनाइदिन सक्छौँ। भित्र आनन्दले राति सुत्ने बेला कुनै पनि डर नमानिकन सुत्न मिल्ने एउटा सामान्य घर चाहिँ हामी बनाइदिन सक्छौँ। यदि दर्शकहरूको इच्छा भयो, दर्शकहरूले चाहनुभयो भने सहयोग गरिदिनु होला भनेर म भन्न चाहन्छु।